हाम्रो कैलाली जानिकी गाउँपालिका 1 वार्ड नम्बर 1 क्षेत्र नम्बर 1 होइन, गाउँपालिकामा होइन, कुनै पनि वडा कार्यालय वा गाउँपालिका कुनै पार्टीका कार्यकर्ताहरू नेताहरू म यो गर्दिउँला त्यो गर्दिउँला भनेर गाउँमा जनताहरूलाई लालच फैलाएर पहिला चाहिँ जुनसुकै कुराहरू भनेर अगाडि चुनावमा गएर चुनाव जित्छ होइन, पछि चाहिँ त्यही भएर न गाउँको न टोलको न कतैको पनि हेरविचार नगर्ने, वास्ता नगर्ने, के भनेर सोध्छ भन्ने थाहा छ अहिले यिनीहरूले हाम्रो। अब हामी भनेको 5 वर्ष कार्यकालसम्म मात्र हो, पछिको लागि हामीले हेर्ने होइन। अहिले जे गर्नु छ हामीले यही टाइममा गर्ने हो, आफ्नै बनाउने हो, आफ्नै चलाउने हो, आफ्नो खाने हो, आफ्नो मोज गर्ने हो भन्छ कि अहिलेको यिनीहरू गाउँपालिकाका नेताहरूले, जनप्रतिनिधिहरूले। त्यही भएर भन्छु म गाउँ समाजमा कोही पनि दाजुभाइ तथा दिदीबहिनीहरू म यो पार्टीको त्यो पार्टीको कहिले पनि नभन्नु क्या, सबै एकजुट हौँ, सबैले एकजुट भएर गएर बोलौँ भनौँ। यसलाई बहिष्कार मात्रै होइन कि गाउँ निकाला पनि गर्नुपर्छ। वास्ता नगर्ने नेताहरूलाई, पार्टीहरूलाई, कार्यकर्ताहरूलाई, आएको बजेटहरूलाई सदुपयोग नगर्नेलाई देशबाट निकाल्न मात्र होइन कि गाउँबाटै निकाला गर्नुपर्छ। त्यही भएर त्यही भनाइ हो, सबै एकजुट हुनुपर्छ, एक आवाज हुनुपर्छ, एक मुलीबन्द हुनुपर्छ भन्ने भनाइ हो। तिनीहरूले यो बाटोघाटो यताउता बनाउनलाई थोरै गएका हुन्। यिनीहरू त के हो, 54, 55, 56 लाख नास्ता खर्चमा निकाल्नको लागि, खानुको लागि पो त्यहाँ पुगेका हुन्, त्यहाँ गएका हुन्। जनताको दुःख सुखको लागि थोरै गएका हुन् तिनीहरू। एउटा दुर्गौलीमा एउटा बुढाबुढी आमा बुवा दाजुभाइको लागि, वयस्क वृद्ध बाबुआमाहरूको लागि त एउटा प्रतीक्षालय बनाउन सकेका छैन होइन। दुर्गौलीमा जानिकी गाउँपालिका वार्ड नम्बर 1 ले त्यत्रो बजेट खाएर खर्च गर्ने ठाउँमा बुढा आमाबाबाहरू होइन, आमा बाबाहरू कहिले टिकापुर, कोही लग्गी, कतै कोही धनगढी जाने, वृद्ध आमाबाबाहरू बस्न नसक्ने, हिँड्न नसक्ने, लट्ठीका भरमा सरकारी ट्याक्सीमा आउँछन्, एउटा बस्ने प्रतीक्षालय बनाउन सकेका छैन होइन। झ्याम झ्याम पायो भने नास्ता झ्याम झ्याम खाछ, नास्ता भनेको छ कि बियर खाछ कि रोसलाम खाछ कि हुर्रम खाछ कि के खाछ के खाछ, के खाएर बिल निकालेर बनाएको छ। त्यो सिग्नेचर गर्ने हाकिमहरू पनि त्यस्तै हो होइन, अधिकृतहरू पनि त्यस्तै छ। कस्तो कस्तो छ म त बुझ्नै गाह्रो छ क्या। त्यही भएर जता खान पायो जनताहरू त्यतै पनि ताली फिट्यो, चाबे चाबे भन्ने त्यतैतिर हिँडिरहेको हुन्छन्। त्यही कारणले सबैलाई म के भन्छु भने चाहिँ हाम्रो गाउँ समाजमा कुनै पार्टीले म यो गर्छु त्यो गर्छु भन्नेलाई अब लखट्नुपर्छ भन्ने मेरो भनाइ छ होइन। एउटा हुन्छ नि त, टोलमा एउटा बासी भइसक्यो भने, एउटा गाउँमा एउटा प्रतिनिधि भइसक्यो भने सबैको दुःख सुख बच्चादेखि लिएर बुढा बाउ आमा बच्चादेखि लिएर एउटा सुविधा सम्पन्न गरिदिनु पर्यो। त्यो सबै जनताहरूको खुन पसिना मात्रै चुसेर मात्र भएन नि। अब भएभरिको कर उठाएर त्यो पैसा ल्वाप्प ल्वाप्प खानुको लागि मात्र होइन नि त्यो त्यहाँसम्म हामीले पुगाएको तिनीहरूलाई। त्यही भएको कारणले म त के भन्छु भनेपछि विरोध गर्नुहोस् क्या यिनीहरूको, यति मात्र होइन, तालचा ठोक्नुहोस्, बन्द गराउनुहोस्, यिनीहरूलाई कामै गर्न नदिनुहोस् क्या। आएको बाढी वर्षाहरूको बारेमा कुनै हुन्छ नि यार, त्यत्रो बजेट आएको बजेटलाई आफ्नो गाउँ समाजमा, टोलमा, वडामा लगाउनु पऱ्यो खर्च, बाटोघाटा बनाउनु पऱ्यो। अहिलेसम्म एउटा दुर्गौलीमा होइन प्रतीक्षालय बनाउन सकेका छैन कि, सबभन्दा ठुलो समस्या त त्यो छ त। भन्छ म नाम रहन्थ्यो होइन, फलानाले बनाएको प्रतीक्षालय हो भनेर बुढा पुर्खाहरूले भन्थ्यो। पछि बुढापुर्खाहरूले सम्झना कसैलाई अब भन्थ्यो भने साना बालबच्चाहरूलाई, बालबच्चाहरूले पनि खुसी हुन्थ्यो। कतैबाट आएको हुन्छन् साना बुढा आमा दाजुभाइ दिदीबहिनी कोही हस्पिटलतिर गएका हुन्छन्, कतै कतैबाट गएर आएर थोरै एकछिन रेस्ट गर्ने एउटा प्रतीक्षालय बनाउँदा पनि।
जनता खुसी नै हुन्थ्यो होला। गाउँ समाजमा अब राम्रै बनिरहेछ, राम्रै गरिरहेछ भन्ने लाग्थ्यो क्या। हाम्रो सुदूरपश्चिममा त टिकापुरतिर त अब सिद्धिन सिद्धिन आँट्न थाल्यो जस्तो लागेको छ मलाई त। उतिखेरका केटाहरूले भन्थे ट्यापे स्यापे खाएर त्यो खाएर भाङ धाद्रो खाएर हाटमा फ्याँक्ने भन्, जहाँ त्यहीँ लिएर ठोक्ने भन्थे नि। अब त्यो स्थिति पछि नआला भन्ने छैन क्या। अब जहाँ भेटायो त्यहीँ रट्ट रट्ट मोटरसाइकलमै सुइट्ट सुइट्ट हानेर खुकुरीले अब सिद्धाउनेवाला आउने जस्तो भइसकेको छ जस्तो लाग्छ मलाई त है। त्यही भएर विचार गर्नु होला, होसियारपूर्वसित हाम्रा जनप्रतिनिधिहरूले राम्रोसँग काम गरिदियो भन्ने मलाई आशा थियो होइन। त्यही भएर अब हाम्रो देशमा त जे हुनु जे हुनु आफ्नो वडा टोलको बारेमा पनि अब विद्यार्थी बारेमा कस्तो दुःख भइरहेछ। तर एउटा कुरो यो पनि हो कि स्कुलले पनि थोडा सहयोग हेल्प गर्नुपर्छ। त्यत्रो पैसाहरू फिसहरू उठाएर सबै चिज त्यत्रो होइन, आधा उसले पनि हेल्प गरेर होइन आधा हुन्छ नि त। बाटोघाटोको लागि त पैसा बजेट माग गर्ने, माग प्रदान गर्ने, आफूले पनि सहयोग गर्ने त्यो हुन्छ नि, गर्नेवालालाई राम्रै हो। पैसा मात्र अब खानलाई मात्रै गया हुन्, अब के काम गर्थे हाम्रो नेपालका नेताहरू। यस्तै हो जिन्दगानी, खतम छ।